स्वस्तिका लामिछाने, सुमन दिक्दाल
अरूले भ्रष्टाचार गर्दा चाहिँ छोडियो, रविले भ्रष्टाचार गर्दा चाहिँ चुनियो भनेर रविले चाहिँ भ्रष्टाचार गरेको लाग्छ तपाईँलाई?
लाग्दैन हामीलाई, ए आमाले रातो 79 वर्षको आमा हुनुहुन्छ, उहाँलाई पनि लिएर आएको।
ए आमा पनि अब पार्टीमा लाग्ने यो उमेरमा? यो उमेरमा पार्टीमा लागेर के चाहिँ गर्नुहुन्छ त तपाईँले? आमा
कहाँदेखि आउनु भएको आमा? कतिजना आउनु भएको छ?
कसले भन्यो तपाईँलाई अब यो
बुहारी, नाति, जोडा नाति, नातिनी जोडा।
पुरै परिवारै आउनु भएको हो?
एउटै परिवार हो।
कुन पार्टीमा हुनुहुन्थ्यो पहिला? के थियो?
खासै पार्टीमा त थिएन, भोट त सबैलाई हाल्यो, सबैले हालेको
अनि कसले भन्यो त पार्टीमा चाहिँ जब जोडिनुपर्छ भनेर कसले सिकायो?
हामीले आफै जानेर यो अन्यायमा पऱ्यो भनेर आएको, आफै जानेर
टिभी हेरिरहनुहुन्छ त्यही भएर।
अन्याय पऱ्यो भनेर आएको।
आमाले एकदम टिभी हेरिराख्नुहुन्छ अनि रवि लामिछानेलाई धेरै अन्याय भयो जाउँ बाबु भने आमाले नै भन्नुभयो।
हो आमा, के अन्याय भएछ रविलाई?
धेरै फसाए सबैले है।
के भयो आमा भन्नुहोस् त, तपाईँको मुखबाट
जेल हाल्यो भनेर अब
जेल हाल्नु भनेर अन्याय भयो अनि ल जाउँ भनेर लिएर आएको परिवार।
तपाईँ त्यो सिङ्गो गाउँ नै उर्लिएर आउनुभएछ त आमा?
देश लुट्ने चाहिँ यिनीहरू पुरानो पार्टी हो नि।
माइक लगाइदिनु है माथि दुइटै।
अब रविलाई सिद्ध्यायो भनेदेखि हामी बच्छौँ भनेर रविलाई लगेर चाहिँ जेल खोजेर आनन्दले बसाउला भनेर चाहिँ रविलाई सिद्ध्याएका हुन्। अब हामी जनता जाग्नुपर्छ, हामी जनता नजागेकन यिनीहरूको चाहिँ अन्त्य हुँदैन। जनता जाग्नुपर्छ, रविलाई जनता जाग्नुपर्छ।
हस्, अरू कोही हुनुहुन्छ? तपाईँहरू कहाँबाट? तपाईँ चाहिँ?
हामी नुवाकोटबाट आएकौँ। हामी जति पनि अहिले यहाँ उपस्थित 55-60 जनाको ग्रुपहरू छौँ, यो चाहिँ रवि विरुद्ध भएको अन्याय अत्याचार प्रतिशोधको विरुद्धमा एकजुट हुनलाई हामी आज राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा उपस्थित भएका छौँ। रवि विरुद्ध चाहिँ साँच्चीकै प्रतिशोध किन भएको हो भनेदेखि 2045 साल पछिका भ्रष्टाचारका केसहरूमा धेरै मुछिँदा अन्य केसहरूमा मुछिएका नेताहरू चाहिँ छुट्नु, रवि चाहिँ राजनीतिक प्रतिशोधको कारणले उहाँलाई चाहिँ जेल राखिरहेको जुन अन्याय प्रतिशोध छ त्यसको विरुद्धमा आज हामी सबैजना नुवाकोट चिरेगढीवासी, नुवाकोट जिल्लावासी सबैजना उपस्थित भएर हस्ताक्षर प्लस रविलाई चाहिँ त्यो प्रतिशोधको विरुद्धमा चाहिँ हामी सपोर्ट गर्नको लागि
कुन पार्टीमा हुनुहुन्छ तपाईँहरू? कुनै कार्यकर्ता त होला पहिला?
सबैजना व्यक्तिहरू पहिला कुनै आफ्नो स्वविवेकले कसैले काङ्ग्रेस, एमाले, माओवादीलाई भोट हालेका थियौँ भने चाहिँ अहिले चाहिँ हामीले साँच्चीकै देश परिवर्तन गर्नुपर्छ। एउटा युवाले देशको परिवर्तन गर्नको लागि पहिला जुन भूमिका खेल्नु भएको थियो, अन्याय अत्याचार परेको, विदेशमा अल्पत्र परेको मान्छेहरूलाई रवि सरले जुन भूमिका, जुन राम्रो काम गर्नुभएको थियो, त्यो अवस्था रहेकोमा चाहिँ पहिलाको राम्रो काम गर्दा गर्दै पनि उहाँलाई अन्याय अत्याचार प्रतिशोध गरेको कारणले हामी सबैजना चाहिँ अहिले यहाँ रवि सरको पक्षमा उपस्थित हुन आएका हौँ।
पुरानो पार्टी छोडेर प्रवेश गर्नुभयो होइन?
हजुर हो।
गाली गर्नु
हामी आज 60-65 जना जति छौँ।
हस्ताक्षर मात्रै गर्नुहुन्छ कि पार्टी प्रवेश?
हामी पार्टी प्रवेश पनि गर्छौँ र हामी हस्ताक्षर पनि गर्छौँ।
अनि एमाले, काङ्ग्रेस तपाईँको पुराना बाहरूको पार्टीहरूलाई, तपाईँको पार्टीहरू उहाँहरूलाई के छ सन्देश भन्नु?
हामी किनभने सत्यलाई र जसले राम्रो काम गर्छ उहाँहरूलाई सपोर्ट गर्ने भएकोले पुराना पार्टीहरूले जुन जति विकास गर्नुपर्ने थियो त्यो हुन नसकेको कारणले त आज हामी यहाँ उपस्थित हुन बाध्य भएका हौँ। हामीलाई अरूले के भन्यो, हिजो अरूले के गर्यो भन्दा नि अब नयाँलाई अवसर दिउँ र अन्याय अत्याचारको विरुद्धमा लागौँ भनेर सबैजना उपस्थित भएका।
तपाईँ चाहिँ पुराना पार्टीहरूले गरेन भन्नुहुन्छ, उहाँहरू हामीले रङ्गशाला बनायौँ, हामीले ओभरपास बनायौँ, हामीले स्टेडियम बनाइरहेछौँ भनेर भनिरहनु भएको छ। बनाइरहनु त भएको छ होला नि।
तपाईँलाई त्यसो भन्नुहुन्छ भने नेपालमा अहिलेसम्म सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय क्रिकेट अरू सबै खेलकुदका कुन छ एउटा मात्रै भनिदिनु न उहाँले गरेको छ। जति पनि रोड विकासका कुराहरूमा त महेन्द्र पछि भएको जुन हाइवेको कुराहरू छ त्यो सबै महेन्द्रको पालामा भएको, जस्तै धरहरा हेर्नुहोस्, धेरै हाई स्कुलहरू, धेरै अस्पतालहरू त्यो बेला खुलेको हो नि त। पछिल्लो टाइममा जति विकास गर्नुपर्ने हो त्यो उहाँहरूले गर्न नसकेको त सबै जनताहरूलाई जनजाहेरै छ नि।
देशमा युवालाई रोजगारी दिन सकेका छैन,
युवालाई रोजगारी छैन, हामी धेरै मान्छे बेरोजगारीहरू छौँ, भएको बाटोहरू जताततै भत्किएको छ, कल कारखानाहरू सबै बेचिएको छ, बन्द छ, लाखौँ मानिस हरेक दिन एयरपोर्टबाट बाहिर जान बाध्य छन्। यदि देशमै रोजगारी भयो त किन बाहिर जान बाध्य हुन्थ्यो? त्यो भएको कारणले त्यस व्यथिति विरुद्ध हामी सबैजना एकजुट भएर परिवर्तनका लागि उपस्थित भएका हौँ आज।
काङ्ग्रेस एमालेमा तपाईँहरूले पहिरो चलाएर आउनुभयो नि त?
एकदमै त्यही भन्दा सबैजना।
46 सालदेखि।
काङ्ग्रेसको क्रियाशील सदस्य हो, काङ्ग्रेसमा भोट दिएर आएको हो। अब चाहिँ यी काङ्ग्रेस एमाले यी पुरानो पार्टीले चाहिँ देश सिद्ध्याए होइन, जनता मारे, देश सिद्ध्याए। अब चाहिँ यिनीहरूमा लागेर हुँदैन भनेर अब रवि बल्ल बल्ल उदाउनु भएको थियो, रविलाई लगेर थन्काए। यसमा हामी साह्रै दुखी छौँ। हामी त सदस्यता लिइसकेको छौँ पहिला पनि, अब अहिले हस्ताक्षर गर्न आएको हो। हामी चाहिँ काङ्ग्रेस हो, पहिला 46 सालदेखि नै काङ्ग्रेस हो।
अहिलेसम्म काङ्ग्रेस हुनुहुन्थ्यो।
काङ्ग्रेसै क्रियाशील पत्र थियो, त्यो ल्याएर च्याताउला भने त्यो आज ल्याइएन, त्यो चाहिँ गल्ती भयो।
च्यात्नै पर्ने चाहिँ किन हो, नच्यात्ने नै भयो।
अब अति नै भयो कि देशको लागि अत्याचारै भयो कि भ्रष्टाचारी जाति सबै काहीँ च्याप्ने, निर्दोष लगाएर जेल हाल्ने, यो कहाँसम्मको अत्याचार हो, यो कहाँसम्मको अन्याय हो यो होइन? जनता त हामी त छौँ त, जनताले त बुझ्या छौँ त। यो साह्रै साह्रै अन्याय भएको के
81 वर्षको आमासम्म अब
अघि बढाउला।
ल ल
भन्नुहोस् भन्नुहोस्।
म चाहिँ रामेछापबाट।
रामेछापबाट आउनुभयो?
हजुर।
कति वर्ष उमेरको हुनुभयो?
अहिले 78।
78 वर्ष। हस्ताक्षर गर्ने रामेछापबाटै आउनुभयो कि काठमाडौँ नै बस्नुहुन्थ्यो?
74को प्रतिनिधि पनि हो।
ए, कुन पार्टीबाट? माओवादीबाट। अहिले माओवादी पार्टी छोडेर हजुर।
छोडे त छैन। रविका बारेमा हस्ताक्षर
रविलाई चाहिँ हजुर कस्तो किसिमको अन्याय चाहिँ गरे त?
धेरै झुटो गर्ने, झुटो आरोप लगाउने, यस्तो प्रतिशोध सधैँ यिनीहरूले दुनियाँ गरे।
हजुर।
ठगीहरूलाई अब प्रकाशै गर्नुपर्छ भनेर हामी
ए हुन्छ, हस्, धन्यवाद। गर्नुभयो, साइन गर्नुभयो त?
साइन गरिसकेँ।
कुनै पनि सिद्धान्त नभएका रहेछन् तिनवटा पार्टी, यिनीहरू चाहिँ
ए हस्, धन्यवाद।
मेरो त्यही मेसेज आएको थियो
र सरकारी जग्गा पनि कहीँ देख्न पनि नपर्ने त्यो पनि मिलोमत्तो गरेर खाइदिने।
अहिले
कल कारखानाहरू 150 कल कारखाना त एउटा पनि रोजगारीको अवस्था छँदै नरहेको अवस्था, यिनीहरूले सबै ती कल कारखाना बेचेर खाए। वैदेशिक रोजगारको नाममा
यति बेला चाहिँ नुवाकोटदेखि आउनुभएको यत्रो भिडम भिड गरेर आउनुभएको छ हस्ताक्षरको लागि गाउँ नै उर्लेर आउनुभएको छ यति बेला नुवाकोटवासीहरू। तपाईँहरूले देखिरहनु भएको दृश्य हो नुवाकोटवासीको हो।
वृद्ध आमासहित उहाँको सम्पूर्ण परिवार र एउटा सिङ्गो गाउँ नै यतिखेर रास्वपा प्रवेश गर्नको लागि चाहिँ उपस्थित भइसक्नु भएको छ। यतिखेर देख्न सक्नुहुन्छ उहाँहरू साइन गर्दै हुनुहुन्छ उहाँहरूले।
यति बेला तपाईँहरूले देखिराख्नु भएको छ रास्वपा प्रवेश गर्नको लागि नुवाकोटको गाउँ नै उर्लेर आउनुभएको छ। यति बेला हस्ताक्षर गर्नको भिडमभिड ठेलमठेल भएको छ। रास्वपा एकदम रविमय भएको छ। हस्ताक्षरको लागि भिडमभिड भइरहेको अवस्था छ। यति बेला देखिराख्नु भएको छ। 82 वर्षको वृद्ध आमा पनि आउनुभएको छ हस्ताक्षर गर्नकै लागि भनेर। 82 वर्षको वृद्ध आमा पनि आउनुभएको छ।
ल, एकदम धेरै धेरै आमा, धेरै धेरै धन्यवाद छ है। हजुरले यहाँसम्म आएर भर्ना गरिदिनु भयो, धेरै खुसी लाग्यो। एकदम धेरै धन्यवाद छ आमा। हजुर, अब खुसी नै आउनु धेरै खुसी लाग्यो, धन्यवाद।
यति बेला देखिराख्नु भएको छ हस्ताक्षर गर्नेको भिडमभिड भएको छ रास्वपामा। रास्वपामा पाइला टेक्ने ठाउँ छैन हस्ताक्षर गर्नको लागि। नुवाकोटको सिङ्गो गाउँ नै लागेर आउनुभएको छ। यतिखेर रविमय बनेको छ। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य भएका व्यक्तिहरू पनि सदस्य त्यागेर अहिले रास्वपा प्रवेश गर्ने र हस्ताक्षर गर्नको लागि भनेर एकदम भिडमभिड भएर आउनुभएको छ। रास्वपामा बाहिरदेखि भित्र एकदम त्यो ठाउँ छैन कि भिड भएर त्यो मान्छे बस्ने ठाउँ छैन। हस्ताक्षरको लागि भिडमभिड भएर आउनुभएको छ। सबै रवि रबिलाई अन्याय भएको, रबिभित्र राजनीतिक प्रतिशोध भएको, रबिलाई न्याय दिनै पर्छ भनेर उनीहरू चाहिँ एकजुट भएर गाउँको सबैजना एकजुट भएर हस्ताक्षरको लागि भनेर आइसक्नु भएको छ। देखिरहनु भएको छ यतिको भिडमभिड सायद अरू कुनै पार्टीमा होला भन्ने हामी भन्न सक्दैनौँ। यति धेरै भिड भएको छ, देखिरहनु भएको छ। यहाँले यो यस लाइभलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। हामी रास्वपा घन्टीघरबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यहाँहरूले जति सक्दो लाइभलाई सेयर गर्नुहोला, अझै धेरै मास पुग्नको लागि सहयोग गरिदिनु होला भन्दै हामी यहाँको भिड देखाइरहेको छौँ। त आदरणीय दर्शकवृन्द, यो भिड रास्वपा घन्टीघरमा एमाले काङ्ग्रेस माओवादी परित्याग गरेर चाहिँ रास्वपा प्रवेश गर्ने भिड हो यो।
यहाँ हजुरको नाम लेख्ने भनेपछि लोला
यति बेला देखिरहनु भएको छ यो दृश्य रास्वपामा हस्ताक्षर गर्न, रास्वपा प्रवेश गर्नलाई नुवाकोटबाट आउनुभएको दर्शक यो रास्वपा प्रवेशको लागि नुवाकोटदेखि आउनुभएको सिङ्गो गाउँको भिड छ। यो रास्वपामा पुरै नुवाकोट गढीकै एक छत्र भएको छ। यति बेला देखिरहनु भएको छ। यस लाइभलाई प्रत्यक्ष देखिरहनु भएको छ। सक्दो लाइभ सेयर गर्नुहोला, अझ धेरै माझ पुग्नलाई सहयोग गरिदिनु होला।
नमस्ते। हस्, धन्यवाद, एकदम खुसी लाग्यो। एउटा यो कपी लिएर जानुभएको छ। हजुर नमस्ते।
चढ्नु चढ्नु जान्छ।
ए नुवाकोटै हो, मेरो विदुर सा। खुसी लाग्यो। नानु यो यहाँ छैन।
बुकै सकेर बस्ने
ल हस् त, एकदम धन्यवाद। यो एउटा छ।
सकेर नबस्नु न।
हस्, धन्यवाद।
यति बेला मेरो लाइभलाई चाहिँ ठाउँ हेरेर
प्लिज।
कस्तो अनुभव भइरहेछ गाउँमै उठेर यहाँ हस्ताक्षर गरेर आउनु भएको छ?
म एकदम पुरै आफ्नो चाहिँ एउटा जिल्लाबाट चाहिँ एउटा पुरै गाविस के अरे गाउँपालिकाबाटै सम्पूर्ण साथीहरू चाहिँ यहाँ आइरहनु भएको छ। बुवा आमाहरू र आफ्नो दाजुभाइहरू परिवारहरू सबै लिएर आइरहनु भएको छ। अब हामीलाई यो अभियानलाई सहयोग गर्नुभएको कारणले गर्दा हामी त यसै पनि खुसी छौँ। तथापि उहाँहरू पनि यो अभियानमा चाहिँ हाम्रो साथ समर्थन छ। जुन प्रतिशोध भइरहेको छ त्यो चाहिँ प्रतिशोधै हो भन्ने चाहिँ जनभावना रहेको कारणले गर्दा उहाँहरूकै मुखबाट सुन्न पाउँदा हामी धेरै नै खुसी छौँ र त्यो प्रतिशोधको लागि उहाँहरूले चाहिँ यो प्रमाणित पनि गरिदिनु भएको छ।
कस्तो प्रतिक्रिया आइरहेको छ?
एकदम प्रतिक्रियाहरू रविजी कहिले चाहिँ जेलबाट निस्किनुहुन्छ, उहाँ कति चाहिँ यस्तो हुन्छ,
उहाँको राम्रो आउँछ नि,
के सरकारले यस्तै गरिराख्ने हो भन्ने मात्रै प्रश्न उहाँहरूको भित्रदेखिबाट जिज्ञासा चाहिँ छ। अनि रविजीको बारेमा धेरै चिन्ता
उहाँहरूको पार्टीबाट
काङ्ग्रेसको होइन, यो स्थापना कालदेखि छोडेका मैले साइन गरेर लिइसकेको, यो राष्ट्रिय स्वतन्त्र यो स्वतन्त्र पार्टीको सदस्यता लिइसकेको छ, हामीले परिवारै लिइसकेको।
काङ्ग्रेस छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता परिवारै लिनुभयो।
अब कुरै छैन, एकदम एकदम हामी त बुढाले हजुरहरूले मिडियाले अब सबैले आह्वान गर्नु, तपाईँहरूको पनि दायित्व छ यो हामीले मात्रै बोलेर हुन्न, तपाईँहरूको पनि दायित्व छ, तपाईँहरूको पनि देश हो यो कुरो, यो मिडियाले मात्रै नचाहिने कुरा मात्रै लेख्नु हुन्न।
भर्खरै यो जनलहर भर्खरै यो जुन जनलहर देखिरहनु भएको छ नि, नुवाकोटबाट गाउँै उर्लेर आउनु भएको रहेछ।
हजुरहरूको पनि चाहिन्छ, स्थान चाहिन्छ। तपाईँहरूलाई कति भकुन्डो बनाएको छ, फुटबल बनाएको छ, त्यो हामीलाई थाहा छ। मिडियालाई कति भकुन्डो बनाएको छ, तपाईँहरूले कति गरेको छ।
यसरी जुन जनलहर अहिले यो नुवाकोटबाट आएर देखिरहनु भएको छ नि, तपाईँ काभ्रेबाट कहिले ल्याउने यही जनलहर?
के
तपाईँले परिवार त प्रवेश गराउनु भयो गाउँ,
ए सबै आउँछन्, सबै छन् अहिले, मनमनमा सबै ढिलो भइसक्यो अहिले। मनमनमा रविको लागि अन्याय अत्याचार गरेको अहिले त यति पुगेको कि सबै भित्र बाहिर बोल्न नसके पनि रवि भनेर अन्याय नै गरे हो भनेर, जो कि सहकारी ठगेर सबै सुरक्षित गरेर राखिदिने होइन। रवि हो भने त सहकारी कहाँ पैसा हाल्यो त? त्यो पीडितलाई किन पैसा दिएन? रविले खाएको रविलाई तिर्न लाउनु पऱ्यो नि त। प्रमाणै छैन भन्छ, 6, 8, 10 महिना जेलमा हालिरहेको छ। अब त्यो को चाहिँ रहेछ त? अब त्यो कारबाही छैन। अब यिनीहरूको चाहिँ त्यो दुई दल मिलेर बहुमतको आडमा जनताको मत त्यो के निर्दोषलाई जेल हाल्न भनेर मत दिएको हो जनताले। यो दुई दललाई मैले भन्न चाहन्छु,
उहाँहरूले त सरकार चलाइरहनु भएको छ, के गलत तरिकाले चलाइरहनु भएको छ भन्न खोज्नु भएको हो?
गलत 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 भ्रष्टाचारीलाई जोगाउने, निर्दोषलाई थुन्नलाई चाहिँ जनताले मत दिएको हो त प्रभु, होइन होइन त?
यो कुरा फेरि भुल गरायो।
सत्यलाई होइन, मैले अपराध गरेको छु, मलाई जेलमा हाल्नु कुरै छैन, म जान्छु सिधै।
होइन नि, सुन्नुहोस् न,
रविले तैपनि अदालतको निर्णयलाई म स्वीकार गर्छु भनेर कस्तो बिचरा त्यसरी मैले केही पनि भन्नुभएको छैन। अब यिनीहरूलाई चाहिँ गर्नुपर्छ। मलाई जुन पनि अहिलेसम्म त प्रमाण फेला परेको छैन नि। बच्चा बुढा कुना कन्दारासम्म बच्चा बुढा अहिले सबैले के भन्छ, रविलाई खै त प्रमाण भएको त, काहीँ सरकारीको एक पैसा लिएको काहीँ पनि छैन भन्छ। त्यत्रो सरकार चाहिँ बहुमत भएको सरकार प्रमाण जुटाउन सक्नु पर्दैन त रविलाई।
होइन, कतिपय सांसदले त कतिपयले सांसदले त संसद भवनमै म देखाउँछु प्रमाण भन्थ्यो त।
त्यो प्रमाण त अब खोइ त कहाँ उसको घरतिर लगाएर राखे होला नि त। त्यहाँ त्यही त प्रतिशोध गरेको त्यही हो। यहाँ कतिवटा प्रमाण गर्नु भयो, एउटा नेताले भन्थ्यो। अब त्यसको त त्यो बच्चा साफ भइसक्यो, त्यो भविष्य त केही हुनेवाला थियो त्यो मान्छे, त्यो गइसक्यो, त्यसको नाम नलिउँ, त्यस्ताको नाम लिएर के गर्नु?
अब सुझाव दिँदाखेरि आम जनता लगायत यति बेला हिरासतमा रहेका रवि लामिछानेलाई एकै स्वरमा सुझाव दिँदाखेरि के भन्न चाहनुहुन्छ?
अब हामीले जति अब 2-3 महिना चाहिँ हामीले यो साइनको कार्यक्रम चालु गर्नुपर्छ। नेपाली जनता 1 करोड हुन्छ, 1 करोड भएपछि यिनीहरू यसरी हल्लिन्छ र बिचैमा कोही भाग्न पनि सक्छन् है, कोही भाग्न पनि सम्भावना छ है। तर 1 करोड भइसक्यो, यिनीहरू आत्तिसकेका छन् अहिले, आत्तिएर यस्तो चाहिँ भइरहेछ। म चाहिँ नि के भने, म चाहिँ तँलाई लुगा लगाइदिउँ भनेर अहिले त्यो बहुमत सरकारको एकजना जिम्मेवारी व्यक्ति भनिसकेका छ, ऊ हल्लिसकेका छ। अब कोसँग मिल्ने भन्ने कुरो छ, त्यो अवस्था छ है, त्यो अवस्था भइरहेछ, हल्लिसकेका छ, बिजोग भइसकेका छ, हाल्न ठुलो भइसकेका छ। यी कुन दिन पर्ने, अब हामी 84 भित्र अगाडि नै यो ढल्छ भन्ने छ, पक्कै ढल्छ भन्ने लाग्छ हामीलाई। किन अपराध छ नि त, अपराध त त्यो कहाँ अडिन्छ त होइन। त्यस कारणले रवि झुटा छैनन्, सत्य छन्। रविले यदि आजसम्म लिएको थियो नि, त्यो सरकारीको रकम खाएको भए रविले के गर्दैन थियो? नभएको झुटा त आरोप लगाइरहेको छन्। यदि खाएको भए रविले त त्यहाँ त गएर सेन्टिमेटर 20 वर्ष तोकिसक्थ्यो, अहिले 20 वर्ष तोकिसक्थ्यो रविलाई। यदि प्रमाण भएको भए रविलाई 20 वर्ष जेल अहिले ठ्याक्कै हाल्थे।
अहिले पनि त हिरासतमै छन् नि, अहिले पनि त हिरासतमै छन्,
हजुर हजुर, हिरासतमा छ, उनीहरूको प्रतिशोध भने यही हो। उसले यो अब किनभने अब हामीले त कारवाही गर्ने भयो भनेपछि थुनामै छन्, थुनामै हुनुहुन्छ, ठिक छ।
हिरासत भन्दा नि थुनामै छन्।
जति थुनामा बस्नुहुन्छ उहाँ दह्रो हुनुहुन्छ, बलियो हुनुहुन्छ, उहाँ